नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अर्को झमेलामा रासोपा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। स्थापनाको चौथो वर्षमा प्रवेश गरेको प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अर्को झमेलामा फसेको छ। पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई निर्वाचन आयोग नेपालले महामन्त्री कायम रहेको तथ्य सार्वजनिक गरेसँगै पार्टीमा नयाँ समस्या बल्झिएको हो। त्यसैगरी दैलेखमा मिथेन ग्यास जसलिङे होड शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पत्ता लागेपछि शुक्रबार देशैभर त्यसको चर्चा भएको छ। आम नागरिक सहित राजनीतिक वृत्तमा पनि यो विषयले चर्चा पाएको हो। चितवनमा सवारी दुर्घटना 7 जनाको मृत्यु, 24 घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। चितवनमा भएको सवारी दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। भारतमा बन्धक बनाइएका 35 नेपालीको उद्धार शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। भारतमा बन्धक बनाइएका नेपालीको उद्धार भएको छ। आकर्षक रोजगारीको झुटो आश्वासनमा फसेर भारतको उत्तराखण्ड स्थित काशीपुरमा बन्धक बनाइएका 35 जना नेपाली युवकको उद्धार गरिएको हो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। संसदमा सांसदहरूको टिप्पणी, सरकार र बजेट वैदेशिक रोजगार क्षेत्रप्रति उदासीन शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभामा प्रतिपक्षी दलका सांसदहरूले रेमिट्यान्स मार्फत मुलुकको अर्थतन्त्रमा योगदान गरिरहेको वैदेशिक रोजगार क्षेत्रप्रति सरकार र बजेट उदासीन रहेको टिप्पणी गरेका छन्। त्यसैगरी वरिष्ठ व्यवसायी केसी सम्मानित शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। हेल्थ नेपाल स्पोर्ट्स क्लबले वरिष्ठ वैदेशिक रोजगार व्यवसायी एवं प्याराडाइज इन्टरनेसनल प्रालीका अध्यक्ष नवराज केसीलाई सम्मान गरेको छ। त्यसैगरी इरानमा नेपालीको उद्धार गर्न भारतले सहयोग गर्ने शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। इजरायल इरान युद्धका कारण इरानमा रहेका नेपालीलाई उद्धार गरिने भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत सरकारको सहयोगमा उनीहरूको उद्धार गरिने जानकारी दिएकी छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। गिद्धे प्रेसद्वारा 2 पुरस्कार वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा जाउँ। विदेशको नागरिकता लिइसकेकालाई नेपाली नागरिकता दिन सकिँदैन शीर्षकमा समाचार प्रकाशित भएको छ। मान पदवीका लागि विनियोजन गरिएको बजेट कटौती गरी शिक्षा र स्वास्थ्यमा खर्च गरौँ शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमै समाचार प्रकाशित भएको छ। बस्तीलाई भूस्खलनबाट जोगाउन महिला सक्रिय शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बाटो विस्तार गर्ने क्रममा झडप हुँदा प्रहरीसहित 10 जना घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्पदंशका घटना बढे शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सुकुम्बासीको प्रमाणीकरण गर्दै भूमि आयोग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। 1.5 दशकदेखिका आयोजना अधुरै शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। लोकतान्त्रिक व्यवस्था र जनमत शीर्षकमा शम्भु पनेरुले मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी युवा किन निराश छन् शीर्षकमा सुजन न्यौपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। राष्ट्रिय खुसी पछाडिका चुनौती शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास पत्ता लागेको खबर राष्ट्रिय खुसीको विषय बनेको छ। खानी तथा भूगर्भ विभागका अनुसार चाइना जियोलोजिकल सर्वेले त्यहाँ ठूलो परिमाणमा मिथेन ग्यास रहेको पत्ता लगाएको हो। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा। बझाङमा एकल महिलासँग स्थानीय सरकार संवाद शीर्षकमा रमेश बहादुर सिंहले मध्याह्नका लागि बझाङबाट समाचार लेखेका छन्। त्यसैगरी मन्त्री राणाको पहलमा प्युठानका 12 सडकका लागि 6 करोड बजेट विनियोजन शीर्षकमा पनि सूर्यप्रसाद भूषालले मध्याह्नका लागि प्युठानबाट समाचार लेखेका छन्। 100 बढी प्रवचनकर्ताले गरे कथा वाचन शीर्षकमा समाचार प्रकाशित भएको छ। बालिकालाई साइकल वितरण शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। पर्सागढीले ल्यायो 56 करोडको बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ।
सिजाङ सम्बन्ध सांस्कृतिक सप्ताह सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। दुर्घटना रोक्न ब्यान्ड बाजा बजाएर जनचेतना शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ईशनाथ नगरपालिकामा 49 करोडको बजेट पारित शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। रुकुम पूर्वमा एम्बुलेन्स सेवा सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको मनोरञ्जन पृष्ठमा क्यानाडामा रामकृष्ण ढकाल साँझ हुँदै शीर्षकमा शिशिर सिंहडाले मध्याह्नका लागि टोरन्टोबाट समाचार लेखेका छन्। अन्जिलाले पूरा गर्यो प्रदर्शनको 100 दिन शीर्षकमा समाचार प्रकाशित भएको छ। गुन्जियो जिन्दगीको के भरोसा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अजम्बरी माया आयो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। दुःख सुनाएर के काम सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी बसन्त चौधरीको देवयानी बजारमा शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा दिपेन्द्र बने सर्वाधिक T20I खेल्ने खेलाडी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमै पहिलो पटक बीच रग्बी प्रतियोगिता हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। बडी बिल्डिङ च्याम्पियनका विजेतालाई पुरस्कार प्रदान गरिने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। टाइम्स बास्केटबल क्लबलाई एचजेबिएलको उपाधि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी एनपिएल 2025 का लागि सुदूरपश्चिमद्वारा 6 खेलाडी रिटेन शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा साहसिक पर्यटनका लागि नेपाल उत्तम गन्तव्य शीर्षकमा ड्रिम हिमालय टेक एन्ड एक्सपिडिसनका सञ्चालक नवराज खड्कासँग मध्याह्नका छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। सकियो 10 मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। वीरगञ्ज नाकाबाट 2385 इभी आयात शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सुदूरपश्चिम प्रदेश सरकारद्वारा 42% बजेट खर्च शीर्षकमा समाचार प्रकाशित भएको छ। टेस्लाले चीनमा ऊर्जा भण्डार निर्माण गर्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हङकङका व्यवसायीले मागे रेमिट्यान्स पठाउन आधिकारिक वित्तीय संस्था शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।